केही अगाडि प्रेस काउन्सिल नेपालमा पनि एउटा कार्यक्रम भएको थियो।
नमस्कार आदरणीय दर्शकवृन्द, विश्वभरबाट युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु।
अहिले विक्रम सम्वत 61 हो कि 65 सालमा विराटनगरमा प्रेस काउन्सिलले आयोजना गरेको साहित्यिक पत्रकारिताको बारेमा एउटा विशाल कार्यशाला 61मा।
म सरस्वती गौतम। दर्शकवृन्द, भाषा, कला, साहित्य, संस्कार र संस्कृतिको उन्नयनमा अहोरात्र खट्ने एकमात्र युट्युब च्यानल सिर्जना समृद्धि हार्दिक स्वागत गर्दछु यहाँहरूलाई।
त्यति बेला मैले कार्यपत्र प्रस्तुत गरेको थिएँ र त्यो कार्यपत्र यसमा शारदाको यो अङ्कमा विमलजीले प्रकाशित गर्नुभएको छ।
दर्शकवृन्द, आज अनामनगर स्थित डालो रेस्टुरेन्टमा साहित्यिक पत्रकार संघले साहित्यिक पत्रकारिताबारे छलफल कार्यक्रम आयोजना गरी सम्मान पनि गरेको छ।
र त्यति बेला हामीसँग केही महत्त्वपूर्ण हामीले सवाल उठाएका छौँ साहित्यिक पत्रकारिताको बारेमा। र त्यो सवाल के हो भन्दाखेरि अहिले अनुगमन गर्ने निकाय भनेको प्रेस काउन्सिल नेपाल हो,
साहित्यिक पत्रकार संघका अध्यक्ष साहित्यकार राधेश्याम लेकालीको अध्यक्षतामा आयोजित सो कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार पत्रकार रोचक घिमिरे रहनुभएको छ भने सो कार्यक्रममा साहित्यिक पत्रकारिताको अवस्था, समस्या र चुनौतीबारे समालोचक प्रमोद प्रधान, नेपाल स्रष्टा समाजका अध्यक्ष एवं गोरखापत्र र मधुपर्कका पूर्व प्रधान सम्पादक श्रीओम रोदन श्रेष्ठ,
सूचना विभाग हो। र साहित्यिक पत्रकारिता र अखबारी पत्रकारिताहरूलाई एउटै बाटामा हालेपछि साहित्यिक पत्रकारिता बलियो हुन परेको छ। अहिले पनि साहित्यिक पत्रकारिताको अवस्था हेर्नु भने झोलामा बोकेर 200-400 कपी छापेर झोलामा बोकेर बाँड्नुपर्ने अवस्था छ। न विज्ञापन राम्रो पाइन्छ, न अनुदान राम्रो पाइन्छ। आएको अनुदान पनि
सादा मासिकका सम्पादक विमल भौकाजी र कपन बानेश्वरका सम्पादक निबन्ध आचार्यले आआफ्नो धारणा
ठुलो अखबारी पत्रकारहरूले लगिरहेको अवस्था छ।
शुभं भवन्तु कल्याणम् आरोग्यं सुखसम्पदा।
राख्नुभएको छ। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतलाई सोही कार्यक्रममा सम्मान पनि गरिएको छ।
ज्योति।
कार्यक्रममा स्वागत एवं कार्यक्रमको उद्देश्यबारे बोल्दै अध्यक्ष लेकालीले साहित्यिक पत्रकारिताको बारे चर्चा गर्दै प्रेस काउन्सिलले साहित्यिक पत्रकारिताको लागि नियमन गर्ने अलग निकाय बनाउनु पर्ने, बजेट पनि अलग हुनुपर्ने, मूल्याङ्कन सरल हुनुपर्ने भन्दै साहित्यिक पत्रकार महासंघ निर्माण गरिनुपर्ने बताउनु भएको छ।
मैले नेपालको पहिलो र एकमात्र भनेर आफैले घोषणा गरेको छु, किनभने यसको रेकर्ड अहिलेसम्म मैले कहीँ पनि भेटिनँ। योभन्दा अगाडि अरू निकायले गरेको रेकर्ड अहिलेसम्म मैले पाएको छैन। र त्यसपछि 12 वर्ष भयो सञ्चालन गरेको र त्यसको विमोचन कार्यक्रममा लेखन सर आउनुभएको थियो, उहाँलाई मैले चिने पनि थिइनँ। उहाँले म ग्राहक बनिदिन्छु भनेर त्यो बेला 300 रुपियाँ थियो ग्राफ, मैले पत्रिकाको ग्राफ 300 रुपियाँमा थियो, म पहिलो ग्राहक बन्नुभएको हो।
कार्यक्रममा प्रमुख अतिथि रोचक घिमिरेले साहित्यिक पत्रकारिताको इतिहासबारे चर्चा गर्दै कार्यक्रम आयोजना गरेकोमा धन्यवाद दिनुभयो।
पछि उहाँ अब यो को लागि चाहिँ आजीवन सदस्य तपाईँ बन्छु भनेर भन्नुभयो।
हिमाल आरोही तेम्बा छिरिङ शेर्पाले सम्मानित बस्नेतको हिमाल यात्राबारे चर्चा गर्नुभएको छ भने यसैगरी कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सम्मानित
अनि मैले 5000 राखेको थिएँ, उहाँले नै सल्लाह दिएर अहिले 5000 नराखौँ 3000 राखौँ भनेर पहिलो आजीवन सदस्य पनि उहाँ नै बन्नुभयो 3000 गरेर। अहिले चाहिँ मैले त्यसलाई 10,000 रुपियाँ ल्याएको छु।
कमजोर हुँदै जाने, पत्रिका पढ्दै ढकेर प्रकाशक र सम्पादकले झोला बोकेर पढाउँदै दिँदै हिँड्ने।
बस्नेतलाई बधाई ज्ञापन गर्नुभएको छ। साहित्यकार श्रीबाबु कार्कीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार पत्रकार रोचक घिमिरेलाई पनि सम्मान गरिएको छ।
अनि हाम्रो पत्रकारिता चाहिँ बलियो छ भनेर नेपाल सरकारका कुनै पनि निकाय, प्रेस काउन्सिल सहित पत्रकार महासङ्घ, अध्यक्ष आउनुहुन्थ्यो, एउटा काम विशेषले बाहिर हुनुहुन्छ लगायत राज्यले हाम्रो पत्रकारिता चाहिँ बलियो छ भन्ने हो भने कसरी पत्याउँदैन।
दर्शकवृन्द, उक्त कार्यक्रमको श्रव्य दृश्य अब यहाँहरूमा।
साहित्यिक पत्रकार सङ्घको आयोजनामा जुन संस्था विक्रम सम्वत 2029 सालमा साउन 29 गते स्थापना भएको थियो, आज 52 वर्षको यात्रा गर्दैछ र अघिल्लो वर्ष हामीले यसको स्वर्ण महोत्सव पनि मनाएका थियौँ, विविध कार्यक्रम गरेर एक वर्षसम्मै। नेपाली भाषा, साहित्य, कला र संस्कृति तथा साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यो स्थापना भएको संस्था हो। सुरुमा साहित्यिक पत्रकारिताको लागि स्थापना भए पनि पछि त्यति बेला समसामयिक पत्रिकाहरूमाथि प्रतिबन्ध लागेपछि 32 सालमा सदस्यको सङ्ख्या नपुगेपछि भाषा र साहित्यका सर्जकहरूलाई पनि जोड्ने भनेर विधानमा संशोधन गरेपछि त्यति बेलादेखि नै साहित्यिक पत्रकार सङ्घमा लेखक कविहरूको पनि प्रवेश भयो र अहिलेसम्म आइपुग्दाखेरि यसले नेपाली भाषा, साहित्य, कला र संस्कृति साथै साहित्यिक पत्रकारिताको काम गर्दै आएको छ। यसले विभिन्न गुरुप्रसाद मैनालीको नाममा होस् या केदारमान बेनीको नाममा होस् या महाकवि देवकोटा कृति लोकप्रियाको नाममा होस् लगायतका पुरस्कारहरू सञ्चालन गर्दै आएको छ। त्योदेखि बाहेक 38 सालमा एक हप्तासम्म कथा दिवस मनाइसकेपछि त्यसको चैत 19 गतेदेखि 13 गतेदेखि 19 गतेसम्म मनाएको कथा दिवस 38 सालमा त्यसको अन्तिम दिन चैत 19 गतेलाई कथा दिवसको रूपमा मनाउँदै आएको छ र त्यो दिन मैनाली कथा पुरस्कार पनि समर्पण गर्दै आएको छ। त्यस्तै साहित्यिक वनभोज होस् या कविता यात्रा होस्, यसका मौलिक कार्यक्रमहरू हुन्। गाईजात्रे कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठानले 45 सालदेखि गर्न छोडेपछि साहित्यिक पत्रकार संघले 64 सालसम्म निरन्तर त्यो गाई जात्रा कार्यक्रमको आयोजना गर्यौँ। तर देशमा 3 दिनै गाई जात्रा हुन थालेपछि हामीले त्यो गाई जात्रा कार्यक्रमलाई बन्द गऱ्यौँ। र त्योदेखि बाहेक पनि यसका अनेकौँ कार्यक्रमहरू छन्। मैले संक्षिप्तमा साहित्यिक पत्रकार संघको परिचय राख्दै नेपाली साहित्यिक पत्रकारिताका एक भीष्म पितामह जसले 190 को हाराहारीमा होइन अहिले रचना 177 अङ्क प्रकाशित गरिसक्नु भएको छ। आदरणीय रोचक घिमिरेज्यूको प्रमुख अध्यक्षतामा यो कार्यक्रम शुभारम्भ गर्न पाउँदा मलाई खुसी पनि लागेको छ। दाइलाई हार्दिक स्वागत पनि गर्छु। 63 वर्षदेखि निरन्तर साहित्यिक पत्रकारितामै लाग्नु भएको छ। मलाई लाग्छ 50को दशक 60को अन्तिमतिर 56-57 सालतिर होला दाइकै संयोजकत्वमा बृहत साहित्यिक पत्रकारिता सम्बन्धी गोष्ठी पनि गरेका थियौँ साहित्यिक पत्रकार सङ्घले। मलाई त्यो पनि आज स्मरण गर्न मन लाग्छ। त्यस्तै नेपाली कला क्षेत्रका विशिष्ट साधक मदनदास श्रेष्ठज्यूलाई नचिन्ने हामी कोही पनि छैनौँ। वरिष्ठ कलाकार मदनदास श्रेष्ठज्यूलाई पनि हार्दिक स्वागत गर्छु। तपाईँ आजको सदस्य पनि हो। त्यस्तै यति बेला हामीसँग अहिले अन्तर्राष्ट्रिय गीत लेखेर चर्चामा रहनुभएको छ शोभित उप्रेतीज्यू। उहाँको थुप्रै गीतहरू अहिले रेकर्डिङमा भइरहेको छ र समाजसेवामा उहाँको ठुलो योगदान छ। हामी सैलुङको डाँडामा गएर कविता वाचन गऱ्यौँ 12,000 हाइटमा, सैलुङको डाँडामा नृत्य प्रस्तुत गऱ्यौँ 12,000 हाइटमा र सैलुङमा हामीले स्रष्टा घर निर्माण गर्दैछौँ। त्यो स्रष्टा घर निर्माणको लागि जग्गा मात्र होइन, त्यो भवन निर्माणको लागि सबै दायित्व दाइले लिनुभएको छ शोभित उप्रेतीज्यू। म यहाँलाई पनि हार्दिक स्वागत गर्छु। हाम्रो शिवम श्रेष्ठ रोदनजीले कुनै संस्थामा हात हालिसकेपछि त्यो धेरै माथि उठ्छ। त्यसो त गोरखापत्रको प्रधान सम्पादक, मधुपर्कको प्रधान सम्पादक रहिसक्नु भएको छ, अनेकौँ सम्पादनहरू गर्नुभएको छ कृतिहरूको। नेपाली यात्रा र निबन्ध र अन्यमा उहाँको योगदान त्यति नै चल्छ। र यति बेला शिवम श्रेष्ठज्यूले नेपाल स्रष्टा समाजलाई नेतृत्व गरिरहनु भएको छ र त्यो धेरै उचाइमा पुगिसकेको छ। योभन्दा अगाडि 15 वर्षसम्म निरन्तर लघुकथा समाजको नेतृत्व गर्नुभयो, लघुकथाको मानक सिद्धान्त तयार गर्नुभयो र आज साहित्यिक पत्रकारिताको बारेमा विशेष मन्तव्य शिवम श्रेष्ठज्यूको र प्रमोद प्रधानज्यू र विमल भौकाजीज्यूको रहनेछ। त्यस्तै मेरो हलगरु यतापट्टि हुनुहुन्छ, कुनामा बस्नु भएको छ, साहित्यिक पत्रकार संघको पूर्व अध्यक्ष। उहाँको थुप्रै विशेषता छ। उहाँ जरामा कला खोप्नुहुन्छ, आर्ट गर्नुहुन्छ, कविता लेख्नुहुन्छ र हामी दुई भाइ भयो भने त्यो खेत राम्रै गर्छौँ कुनै पनि कार्यक्रम। म यहाँलाई पनि हार्दिक अभिवादन गर्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, जसले नेपाली भाषा, साहित्य, कला र संस्कृतिको उन्नयन र विकासको लागि विश्वभरि 100 भन्दा बढी च्याप्टर खोलेर बसेको छ, त्यसको पूर्व अध्यक्ष र अहिले बिओटीको अध्यक्ष पदम विश्वकर्माज्यू आइपुग्नु भएको छ। उहाँ हिजै मात्र नेपाल प्रज्ञा प्रतिष्ठानबाट 1 लाख राशिसहित सम्मानित हुनुभयो र त्यति मात्र होइन, पदमजीको एउटा छिटै नयाँ उपन्यास पनि हामी लोकार्पण गर्दैछौँ र त्यो कृतिको लागि पनि म बधाई दिँदै अनेसासको म पूर्व अध्यक्ष भएको नाताले पनि हामी सहकार्य धेरै लामोसम्म गरेका थियौँ र यो प्राविधिक बेला बेला ड्युटी गर्नुपर्छ। अब श्रीबाबुलाई मलाई लाग्छ अहिले पदमजी आएकै बेलामा निबन्ध, अहिलेको निबन्ध लेखनमा अघि मैले शङ्कर लामिछाने कुरा गरेँ। शङ्कर लामिछानेपछिको निबन्ध लेखकहरूको सङ्ख्या न्यून छ, छँदै छैन।
एउटै ठाउँबाट एउटै ठाउँबाट खिचेर राम्रो आउँछ कि हल्लेको हल्लै भयो भने राम्रो देखिन्न।
र त्यस्तो अवस्थामा श्रीबाबु कार्कीले एउटा उत्कृष्ट निबन्ध लेख्नुभयो र त्यो निबन्ध कृतिलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट 1000 राशिसहित हामीले सम्मान गर्यौँ, डलर, सरी $1000 राशिसहित सम्मान गर्यौँ।
त्यही भएर यो एउटै ठाउँमा राखेर।
र त्यो चाहिँ मलाई लाग्छ पदमजी आएको बेलामा छिटै हस्तान्तरण हुन्छ होला, त्यो अलिकति लेट होला उहाँ आयो। र मैले यहाँ सम्बोधन गर्ने धेरै नामहरू हुनुहुन्छ, अघि शिवबाबुजीले गरिसकेको हुनाले मैले गरिनँ, तर थोरै आजको कार्यक्रमको बारेमा अलिकति म थोरै प्रश्न चाहन्छु। साहित्य केही अगाडि प्रेस काउन्सिल नेपालमा पनि एउटा कार्यक्रम भएको थियो। मैले विक्रम सम्वत 2062 61 हो कि 65, 61 हो कि 65 सालमा विराटनगरमा प्रेस काउन्सिलले आयोजना गरेको साहित्यिक पत्रकारिताको बारेमा एउटा विशाल कार्यशाला गोष्ठी थियो 61मा। त्यति बेला मैले कार्यपत्र प्रस्तुत गरेको थिएँ र त्यो कार्यपत्र यसमा शारदाको यो अङ्कमा विमलजीले प्रकाशित गर्नुभएको छ। र यति बेला हामीसँग केही महत्त्वपूर्ण हामीले सवाल उठाएका छौँ साहित्यिक पत्रकारिताको बारेमा। र त्यो सवाल के हो भन्दाखेरि अहिले अनुगमन गर्ने निकाय भनेको प्रेस काउन्सिल नेपाल हो, सूचना विभाग हो। र साहित्यिक पत्रकारिता र अखबारी पत्रकारितालाई एउटै बाटामा हालेपछि साहित्यिक पत्रकारिता ओझेलमा परेको छ। अहिले पनि साहित्यिक पत्रकारिताको अवस्था हेर्नु भने झोलामा बोकेर 200-400 कपी छापेर झोलामा बोकेर बाँड्नुपर्ने अवस्था छ। न विज्ञापन राम्रो पाइन्छ, न अनुदान राम्रो पाइन्छ। आएको अनुदान पनि ठुलो अखबारी पत्रकारहरूले लगिरहेको अवस्था छ। त्यस कारणले यसको अनुगमन निकाय जुन छ, साहित्यिक पत्रकारिताको लागि बजेट पनि अलग हुनु पर्यो, अनुगमन गर्ने निकाय पनि अलग हुनु पर्यो र त्यसको परीक्षण जुन गर्ने अवस्था छ त्यो पनि सहज हुनु पर्यो। यदि तिनवटा हुन सक्यो भने साहित्यिक पत्रकारिता पनि अगाडि बढ्छ। र मलाई लाग्छ ठाकुर बेलवासीजी त्यहाँ चाहिँ जानुभएको छ, हामीले पनि उहाँलाई हस्तेमा हँसी गरेका हौँ। र यति बेला प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्णजी नै यहाँ हुनुहुन्छ। अहिले हामीले पत्रकार महासङ्घको अध्यक्ष विपुलजीलाई पनि बोलाएका छौँ, उहाँ पनि 10 बजेपछि आइपुग्छु भन्नुभएको छ। हामी यो चाहिँ आजको छलफलले एक महिनापछि एउटा बृहत कार्यक्रम गर्छौँ र सरोकारवाला सबैलाई सकेसम्म हामी आमन्त्रण गरेर त्यसमा सहभागी गराउँछौँ। एउटा कुरो यो। अनि अर्को चाहिँ के छ भन्दाखेरि अहिले पनि तपाईँ त्यो बोर्डरमा लानुहोस् साहित्यिक पत्रिकालाई र बोर्डरले त्यहाँ सिमाना पारी रोकिदिन्छ, लानै दिँदैन। भन्सार तिर्छौँ भन्दा पनि यो लान पाउनुहुन्न, स्वीकृति ल्याउनुपर्छ भन्छ। उतापट्टिको अश्लील साहित्य पनि हामी कहाँ चाहिँ निर्बाध रूपमा भित्रिने, यतापट्टिको चाहिँ हाम्रो साहित्यिक पत्रिका या किताबहरू हामीले लान नपाउने, किनकि हाम्रो नेपालीहरूको ठुलो सङ्ख्या त त्यता पनि छ नि, 25 लाखभन्दा बढीको सङ्ख्या त त्यता पनि छ। सिक्किम होस्, दार्जिलिङ होस्, नेपाली साहित्यको उर्वरा भूमि हो, त्यस्तै कालिम्पोङ होस् या असम होस् या कलकत्ता होस्, यो सबै हाम्रो, या देहरादुन होस्, भाग्सु होस्, यो सबै त हाम्रो डुवर्स होस्, यो सबै हाम्रो नेपालीहरूको बाहुल्यता भएको क्षेत्र हो र नेपाली साहित्य यहाँभन्दा बढी त्यहाँ पनि अहिले मौलाएको अवस्था छ र पहिलेदेखि मौलाएको छ। त्यस कारणले यी कुराहरूलाई पनि र यो सँगै हाम्रो अरू केही कुराहरू छन् साहित्यिक पत्रकारितालाई कसरी संरक्षण गर्ने भनेर। 61-62 सालतिरै हो, सानो रकम नेपाल प्रज्ञा प्रतिष्ठानमा साहित्यिक पत्रकारिताको लागि आयो र त्यति बेला मैले दुईचोटि चाहिँ त्यो मूल्याङ्कन कमिटीमा बसेर हामीले साहित्यिक पत्रकारितालाई रकम बाँड्यौँ र त्यसको थोरै अंश चाहिँ अहिले अक्षय कोषमा छ, त्यसको ब्याजबाट केही अलि हरेक वर्ष चलेको छ, न त त्यसपछि सरकारले दिने अनुदान बन्द गरिदिएको छ। र साँच्चै भने साहित्यिक पत्रकारिताको लागि अनुगमन गर्ने निकाय कुन हो? नेपाल प्रज्ञा प्रतिष्ठान हो कि प्रेस काउन्सिल हो कि? एक ठाउँ हुनु पर्यो, नम्बर वान डोर सिस्टम हुनु पर्यो। र यो भयो भने जस्तो अहिले भनौँ न साहित्यिक पत्रिका भनेको यो यस्तो साहित्यिक पत्रिका निकाल्ने मात्र होइन, अहिले त अनलाइन पनि छ नि। हाम्रो रुद्रजीले अनलाइन चलाउनु भएको छ, हाम्रो सरस्वती बहिनीले अनलाइन र टेलिभिजन चलाउनु भएको छ साहित्यिक, हाम्रो रमेशजीले चलाउनु भएको छ, अनलाइनले चलाउनु भएको छ। धेरै यहाँ हामी अनलाइन चलाउनेहरू पनि छौँ। त्यस कारण साहित्यिक पत्रकारिताको परिभाषा पनि फरक हुनु पर्यो। साहित्यिक पत्रिका निकाल्ने, त्यसमा पनि निबन्धजीहरूले त अझ साप्ताहिकै निकालेर हिँडिरहनु भएको छ। अनि विभिन्न सञ्चार माध्यममा साथीहरू धेरैजना साथीहरू श्रमजीवीको रूपमा पनि हुनुहुन्छ। त्यस कारणले हामीले चाहिँ के सोचेका छौँ भने अब महासङ्घ बनाउनुपर्छ साहित्यिक पत्रिकाको पत्रकारहरूको, र त्यसमा जस्तो इलेक्ट्रोनिक मिडियामा काम गर्ने होस्, प्रिन्ट मिडियामा काम गर्ने होस् या अरूको मिडियामा काम गर्ने होस्, यसरी हामीले 5वटा सङ्घहरू बनाएर महासङ्घमा लानुपर्छ भनेर एउटा त्यो पनि छ। र बजेट छुट्याउँदाखेरि पनि अब कसरी बजेट छुट्याउने त्यसको बारेमा पनि छलफल गर्नुपर्ने जरुरी छ। र आजको मुख्य एउटा यो कार्यक्रम मैले थोरै जानकारी गराएँ, यसपछि अहिले बहसमा हामी जान्छौँ नै। र अर्को दोस्रो चरणमा छ सरप्राइज हो, म धेरैलाई मैले भनेको पनि छैन, कहिले सबैसँग पनि गरेको छुइनँ। मैले खुसुक्क प्रमुख अतिथिज्यूलाई पनि भनेको छुइनँ, मैले खुसुक्क दुईजनासँग चाहिँ मैले सल्लाह गरेको छु, मेरो पूर्व अध्यक्ष र अरू र कार्य समितिसँग। आज प्रेस काउन्सिल नेपाल भनेको साहित्यिक पत्रकारिताको लागि पनि मुटु हो। त्यस कारणले त्यो मुटु मुटु जोडौँ भनेर आज बालकृष्णज्यूलाई हामीले एउटा सानो सम्मान कार्यक्रमको पनि आयोजना गरेका छौँ। त्यो ग्रहण गर्न पनि आग्रह गर्छु। अहिले हाम्रो श्री बाबुजीले त्यो सबै भन्नुहुन्छ। र खास गरेर साहित्यिक पत्रकारिताको लागि एउटा विशेष छलफल जुन हामी गर्छौँ अहिले, यसले हाम्रो अब एक महिनापछि गर्ने विशेष कार्यक्रमको लागि महत्त्व राख्छ। सबैले खुलेर सहभागिता जनाइदिन र आफ्नो भनाइ राख्न पनि आग्रह गर्छु।
प्रमुख अतिथि आदरणीय रोचक घिमिरेज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रम औपचारिक रूपमा उद्घाटन गर्नुलाई हार्दिक आग्रह गर्छु।
शुभं भवन्तु कल्याणम् आरोग्यं सुख सम्पदा आत्मज्योतिर्गमय।
तपसोमा ज्योतिर्गमय हामीले
तर साहित्यिक पत्रकारिताको जुन एउटा लामो यात्रा तय गरेर आजको समयसम्म आइपुगेको छ, त्यो यात्रामा हामीले धेरै परिवर्तनहरू देखेका छौँ। विशेष गरी प्रविधिको प्रवेश पछाडि छापा माध्यममा मात्रै सीमित रहेको साहित्यिक पत्रकारिता प्रविधिको विकास सँगसँगै अहिले डिजिटल माध्यममा सम्म पुगिसकेको छ र यसले यो क्षेत्रको व्यापकतालाई पनि यसले सङ्केत गर्दछ जस्तो लाग्दछ। तर हामीले साहित्यिक पत्रकारिता केलाई मात्र मानिरहेका छौँ अथवा हामीले समयअनुसार यसका परिभाषाहरूलाई बदल्यौँ कि बदलेनौँ, हाम्रा दृष्टिकोणहरू अझै पनि त्यही पुरातनपन्थी नै छ कि, अथवा हामीले 46 साल 62-63 सालको राजनीतिक परिवर्तनपछि आजको समयसम्म आइपुग्दा यस सम्बन्धी कानुनमा भएका विद्यमान व्यवस्थाहरूलाई कति संशोधन गर्यौँ, कति परिमार्जन गर्यौँ र समयअनुसार त्यसलाई चाहिँ अगाडि बढायौँ भन्ने कुराहरूको बारेमा पनि हामीले चाहिँ गम्भीर भएर छलफल गर्नुपर्छ जस्तो लाग्दछ मलाई। साहित्यिक पत्रकारिता त्यति सजिलो काम होइन, त्यसैले यो क्षेत्रमा कम मान्छेहरू छन्, तर यसका आफ्ना समस्याहरू त छँदैछन्, तर हामी आफैभित्रका पनि समस्याहरू छन्। हामी आफै जो यो क्षेत्रमा लागिरहेका छौँ त्यो भित्रै पनि एउटा ठुलो समस्या छ। हामी साहित्यिक पत्रकारितालाई केवल रहर मात्रै मानिरहेका छौँ अथवा यो साधनाको क्षेत्र पनि हो? सबभन्दा पहिले यो स्पष्ट हुनुपर्छ जस्तो लाग्छ।
साहित्यिक पत्रकार एवं निबन्धकार श्रीओम श्रेष्ठ रोदनज्यूलाई यो छलफलमा भाग लिनलाई हार्दिक आग्रह गर्दछु।
नेपाल साहित्यिक पत्रकार संघको मात्रै अब भएन, यति लामो इतिहास भए तापनि अब पाँचवटा साहित्यिक पत्रकारिता गरिरहने सङ्घ संस्थाहरू आबद्ध भएर महासङ्घ बनाऊ भन्ने जुन एउटा उहाँहरूले प्रस्ताव राख्नु भएको थियो, मलाई लाग्छ त्यो प्रस्तावको प्रारम्भ आजबाटै सुरु होस्, आजैबाट सुरु गर्न खोजौँ। त्यो धेरै पटक कुरो भइसक्यो। साहित्यिक पत्रकारिता एकदमै अन्यायमा परेको पत्रकारिता हो। यसको आजसम्म कसैले विरोध गरेको जस्तो लाग्दैन, किनभने साहित्यकारहरू नै प्रधानमन्त्री पनि बन्नुभयो लोकेन्द्र बहादुर चन्द, कमल थापा जस्तो, एसपी कोइराला जस्तो, प्रदीप नेपाल जस्तो, मोहननाथ प्रसिद्ध जस्तो, जस्तो जस्तोहरू धेरै साहित्यकारहरू मन्त्रीहरू बन्नुभयो। तर साहित्यिक पत्रकारिताको काममा नाममा यो साँच्चीकै विभेदमा छ, यसलाई जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ भनेर कसैले केही गरेको जस्तो देखिँदैन, भन्नु हुँदैन। मदनराज प्रसिद्धको पालामा जस्तो लाग्छ, रोचक दाइलाई थाहा छ, साहित्यिक पत्रकारिता सहायता कोष र साहित्यकार उपचार कोष भनेर 51-52 सालमा जस्तो लाग्छ नेपाल प्रज्ञा प्रतिष्ठानबाट सञ्चालन हुने गरी एउटा कोष स्थापना गरेको थियो र साहित्यिक पत्रकारिता सहायता कोषको सदस्यमा पहिलो सदस्य टिमको कार्यसमितिको टिममा म पनि थिएँ। र विकृति त्यहीँबाट भन्छु म, यो भएन ऊ भएन मात्र होइन, साहित्यिक पत्रकारहरू पनि इमान्दार छैनन्, विकृतिको पनि पहाड छ, त्यसलाई खन्ने कसले? त्यो एकाडेमीले साहित्यिक पत्रिकाहरूलाई इतिहासको योगदानको आधारमा केही रकम प्रदान गर्ने 15,000 देखि 50,000 सम्म जस्तो लाग्छ दिने भनिसकेपछि एउटा पत्रिका कुनै दिन पत्ता लगाउन सक्नुहुन्छ, एउटा अग्रज साहित्यकारले पुरानो पत्रिका, जुन पत्रिका 20 वर्षदेखि बन्द भइरहेको थियो, त्यसको एकैचोटि 20-25 कपी 50-60 कपीको 10-12 कपी छापेर लिएर आउनुभयो, जसको कभरको रङ पनि सुकेको थिएन। हामी मूल्याङ्कन कमिटीमा बस्दाखेरि विकृति अरूमा मात्र देख्छौँ, अनि साहित्यिक पत्रिकामा विकृति छैन त? छ। अहिले पनि इमान्दारीपूर्वक साहित्यिक पत्रकारिता गरिरहनेहरू रोचक घिमिरे, नगेन्द्रराज शर्माहरू जस्ता नेपाली समाजका साधक मात्र होइन, ऋषि हुन्। बिना स्वार्थ समर्पण भावले आफ्नो घरको भात आफ्नो परिवारलाई दिनुपर्ने समय घटाएर यसमा समर्पित हुनुहुन्छ। उहाँहरूको कुनै तुलना हुँदैन। उहाँहरूको जति प्रशंसा गरे पनि मैले भने रोचक घिमिरे र नगेन्द्रराज शर्माहरू जस्ता साहित्यकारहरू पनि, साहित्यिक पत्रकारहरू पनि हुनुहुन्छ। तर केही साहित्यिक पत्रकारहरू हुनुहुन्छ, अन्तर्वार्ता छापिदिन्छु भन्नुहुन्छ, फोटो कभरमा फोटो छापिदिन्छु भन्नुहुन्छ र यति हजार दिनुहोस् भन्नुहुन्छ।
आजीवन सदस्य पनि अहिले बन्नुहुन्छ 20,000।
रचना प्रकाशित गरेर पारिश्रमिक लिने त कहाँ हो कहाँ, उल्टो पैसा दिनुपर्छ। मैले पनि साहित्यिक पत्रकारितामा साहित्यमा लामै समय बिताएँ भन्ने महसुस गरिरहेको बेलामा एउटा साहित्यिक पत्रकारले मलाई फोन गरेर के भन्नुभयो भने, तपाईँले लेख्नुभएको 3वटा यो विधाको रचना पठाउनु पर्यो र 5,000 पनि पठाउनु पर्यो। अनि किन 5,000? मैले भने म त तपाईँले पारिश्रमिक पठाउन सक्नुहुन्छ भने पठाउँछु, मैले पैसा दिएर छाप्दिनँ। मैले जीवनमा त्यो आँकुरामा छाप्दादेखि पैसा तिरेको छैन, अर्थात् म पैसा दिन्न भने मैले। त्यसरी भन्न सक्ने कतिजना हुनुहुन्छ? मैले विद्रोह गरेँ, त्यो अभियानै त्याग्नुभयो उहाँले। त्यो भनेको यी एकजना दुईजना तिनजनाको मात्रै होइन, कोहीले देखिने गरेर गर्नुभएको छ, कोहीले नदेखिने गरेर गर्नुभएको छ, कोहीले अलि बाङ्गो बाङ्गो गरेर, कोहीले सिधा सिधा गरेर गर्नुभएको छ। मतलब यो साहित्यिक पत्रकारिता पनि विकृतिको भाँडो बनेको छ।
शारदा पत्रिका चलाइरहनुभएका आदरणीय कवि निबन्धकार विमल भौकाजीज्यूलाई म यो छलफलमा भाग लिन हार्दिक आग्रह गर्छु।
साहित्यिक पत्रिका चलाउँदाखेरि हामीले अघि श्रीमजीले भन्नुभयो, एउटा प्रतिबद्ध नभइकन पत्रिका चलाउन सकिन्न। के को लागि पत्रिका चलाउने सबैभन्दा महत्त्वपूर्ण कुरो त्यो हो। मोतीराम भट्टको पालोमा सदियौँ अघि 500 प्रतिको हाराहारीमा पत्रिका छापिन्थ्यो। आज यतिका वर्षपछि पनि हामीले 500को प्रतिको हाराहारीभन्दा अलि बढ्यौँ भने 1000 होइन भने 100-200 भन्दा बढी पत्रिका छाप्दैनौँ।
यसको खास कारण के हो? लेखनको सबैभन्दा ठुलो समस्या मैले देखेको छु। मैले हँसौलीमा पनि भन्ने गर्छु, घरको औँसीमाथि चढेर कतै ढुङ्गा हान्नुभयो भने पूर्व पश्चिम उत्तर दक्षिण जतासुकै ढुङ्गा हान्नुहोस्, त्यो ढुङ्गाले गएर ऐया भन्ने मान्छे कुनै न कुनै कवि नै हुन्छ। कविहरू यति छन्, साहित्यकार लेखक यति छन्, तर त्यसका पाठक कम भयो। कम किन भयो? हामीले विश्लेषण गरेर हेर्दाखेरि गोपाल प्रसाद रिमालले लेख्नुभएको आमाको सपना आज पनि त्यत्तिकै अजम्बरी किन भयो, त्यसको स्तर के हो र आजको स्तर त्यहाँ के छ, त्यसलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। व्यक्तिगत कुरा गर्दाखेरि मैले शारदा चलाएको 17 वर्ष अघि यहीँ हुनुहुन्छ मेरा अग्रज दाजु नरेन्द्र बहादुर श्रेष्ठ, उहाँको सहकार्यमा 63 सालमा हामीले सुरु गऱ्यौँ र बिस्तारै त्यो चल्न नसक्ने अवस्था भएपछि बिचमा बन्द भएको थियो र त्यसको 7 वर्षपछि फेरि 2070 सालदेखि मैले फेरि एकल प्रयासमा त्यो सुरु गरेँ। मान्छेहरू हाँस्छन्, कुनै कबाडीहरू आएर घरबाट कागज किनेर लान्छन्, पत्रिका किनेर लान्छन्, कागजको बलमा पैसा पाउँछन्, तर हामीले आफ्नो खल्तीमा भएको नोटलाई लगेर कागज बनाइरहेका छौँ। कति फरक छ, कस्तो गजबको पेसा, छाप्यो ल्यायो र बाँड्दै गयो। हाम्रो अरू कुनै कामै छैन त। हाम्रो साहित्यिक पत्रकारिताको जुन साहित्यिक पत्रिकाको यसको अर्थ के हो, यसको महत्त्व केही पनि नभएको जस्तो यो हामीले हीन, आफूलाई महत्त्वहीन सम्झनुपर्ने अवस्था कसरी आइरहेको छ। आज यससँग सम्बन्धित प्रेस काउन्सिलका अध्यक्षज्यू यही उपस्थित हुनुहुन्छ। उहाँले यो कुरोलाई राम्रोसँग सुन्न जरुरी छ। सरकार भनेको आउँछ जान्छ, तर प्रेस काउन्सिलमा जो पुग्नु भएको छ हामीलाई थाहा छ, उहाँ पत्रकारिताबाटै आउनुभएको, उहाँलाई त्यसको मर्म थाहा छ। त्यस कारणले यो चिजलाई, यो जुन विषय भइरहेको छ अहिले हाम्रो पत्रकारिताको अधोगति, यसलाई अगाडि बढाउनको लागि पहल गर्नुपर्ने कसरी हुन्छ। एउटा अघि महासङ्घको हामीले एउटा त्यो पनि परियोजनाको लेकालीजीले पनि कुरो राख्नुभयो, त्यसलाई पनि अगाडि बढाउनु पर्ने जरुरी छ। रोचक दाई हुनुहुन्छ, नरेक दाई आज यहाँ आउनु भएन, उहाँले जस्ता पत्रकारहरू उहाँले जीवन त्याग्नु भएको छ, हामी त त्यसको अगाडि केटाकेटी छौँ।
नमस्कार, म निबन्ध आचार्य। म चाहिँ यही कफन बानेश्वर साहित्यिक साप्ताहिक मैले नेपालको पहिलो र एकमात्र भनेर आफैले घोषणा गरेको छु, किनभने यसको रेकर्ड अहिलेसम्म मैले कहीँ पनि भेटिनँ। योभन्दा अगाडि अरू निक्लिएको थियो भने पनि रेकर्ड अहिलेसम्म मैले पाएको छैन। र त्यसपछि 12 वर्ष भयो यो मैले सञ्चालन गरेको। र त्यसको विमोचन कार्यक्रममा लेकाली सर आउनुभएको थियो, उहाँलाई मैले चिने पनि थिइनँ। उहाँले म ग्राहक बनिदिन्छु भनेर त्यो बेला 300 रुपियाँ थियो ग्राहक, मैले पत्रिकाको ग्राहकको 300 रुपियाँमा थियो, उहाँ पहिलो ग्राहक बन्नुभएको हो। पछि उहाँ अब यो गर्नुको लागि चाहिँ आजीवन सदस्यता पनि चाहिन्छ भन्ने कुरो भयो। अनि मैले 5000 राखेको थिएँ, उहाँले नै सल्लाह दिएर अनि 5000 नराखौँ 3000 राखौँ भनेर पहिलो आजीवन सदस्य पनि उहाँ नै बन्नुभयो 3000 रुपियाँ तिरेर। अहिले चाहिँ मैले त्यसलाई 10,000 रुपियाँ पुर्याएको छु। यो वितरणको कुरो गर्दाखेरि मैले हाम्रो यज्ञ नेपाली सर हुनुहुन्छ, उहाँलाई पत्रिका र पत्रिका एउटा पत्रिकाको 1 रुपियाँ बराबर पैसा दिँदै वितरणको लागि दिएको। पत्रिका बेचेर पैसा आउने कुरो त छोडिदिउँ, मैले उल्टो पत्रिकाको लागि पैसा दिँदै वितरणको लागि 1 वर्षसम्म मैले गरेँ। त्यसपछि मैले थेग्न सकिनँ, किनभने त्यो पत्रिकाको हिसाब किताब आउने कुरो भएन। तपाईँको पत्रिका बिक्दैन, हामीले उहाँहरूसँग हिसाबै माग्दैनौँ भन्नुहुन्छ। मैले पत्रिका पनि बुझाइरहेको छु, पैसा पनि बुझाइरहेको छु, सकिएन। र अनि त्यसपछि चाहिँ मैले ब्याग भरिभरि पत्रिका बोक्दै दिनको 3टा 4वटा कार्यक्रममा सबैतिर बाँड्न थालेँ। आजसम्म पनि बाँडिरहेको छु। अचेल मैले ब्याग बोक्नु छोडेँ, किनभने मेरो ब्याग बोक्दा बोक्दा यो दुख्ने भयो, मेरो पाता दुख्न थाल्यो। यो पाता दुख्न थाल्यो हुनाले मैले ब्याग बोक्नु छोडेको छु र मैले अहिले झोलामा बोकेर हिँड्न थालेको छु।
भयो के।
त्यसैले मैले भन्नु खोजेको के हो भने साहित्यिक पत्रिकाहरू सबै यस्तोमा मात्र हुनुपर्छ भन्ने नियम छ। यो अखबारीका पत्रकारिता चाहिँ साहित्यिक पत्रकारितामा अहिलेसम्म लिएको छैन। प्रेस काउन्सिलले पनि लिएको छैन, प्रज्ञा भवनले पनि लिएको छैन, प्रज्ञा प्रतिष्ठानले पनि लिएको छैन। मैले सुरुमा यो दर्ता गर्न जाँदाखेरि यो साहित्यिक पत्रिका होइन भनेर दर्तै गरिदिनु भएन। पछि त्यहाँ सन्ध्या म्याडम हुनुहुन्थ्यो, उहाँले पत्रिका वर्षभरि बाँडिरहेको छ क्या भने कपन मान्छेले गरेको छ, यो दर्ता चाहिँ गर्नु के हुन्छ त्यो अनुसार गरौँला भनेर दर्ता गराउनु भयो र केही दिनुभयो। त्यसैले मैले अध्यक्षज्यूलाई के भनेको भने यो अहिले साहित्यिक पत्रिकाकै रूपमा यो दर्ता गरिरहेको छ, प्रेस काउन्सिलले साहित्यिक पत्रिकाकै रूपमा लिएको छ, तर यो वर्गीकरण गर्दाखेरि चाहिँ यो अखबारी पत्रिकामै लगेर यो जोडिएको छ। त्यसले गर्दाखेरि यो हाम्रो वर्गीकरणमा चाहिँ अलिक समस्या पर्ने अवस्था आएको हुनाले यसलाई चाहिँ साहित्यिक पत्रिकाकै रूपमा त्यही बक्सामा चाहिँ हालेर चाहिँ गरिदिनु भयो भने सजिलो हुन्थ्यो भन्ने धारणा राख्दै।
अरू कोही हुनुहुन्छ भने कृपया हात उठाउँ, नभएको जानकारी मैले पाइसकेँ। वरिष्ठ साहित्यिक पत्रकार राजेश खनालज्यूलाई हार्दिक आग्रह गर्छु।
साहित्यिक पत्रकार सङ्घ काठमाडौँ नेपाल सम्मान पत्र श्री बालकृष्ण बस्नेतज्यू, भीमेश्वर नगरपालिका 5 दोलखा। प्रेस काउन्सिल नेपालको अध्यक्ष पदमा रही नेपाली पत्रकारिता क्षेत्रका एक उदीयमान युवा तपाईँ लामो समयदेखि हिमाली क्षेत्रको कठिन पदयात्रामा तल्लीन हुनुहुन्छ। जलवायु परिवर्तनले हिमाली क्षेत्रमा देखिएका असरबारे हिँडेरै तपाईँले गरेको अध्ययन र निर्माण गर्नुभएका वृत्तचित्र प्रशंसनीय छन्। हिमाल जोगाउन तपाईँले 25 वर्षदेखि थालेको यो अभियानको लागि हिमडमरू उपाधि पाउनुभएको स्मरण गर्दै यो सम्मान पत्र अर्पण गर्दछौँ। तपाईँको उत्तरोत्तर प्रगति एवं सृजनशील जीवनका निमित्त हार्दिक शुभकामना एवं हार्दिक बधाई ज्ञापन गर्दछौँ। प्रमुख अतिथि रोचक घिमिरे, अध्यक्ष राधेश्याम लेकाली, 2080 चैत्र 29, काठमाडौँ।
खादा, नेपाली ढाका टोपी र प्रमाणपत्रसहित सम्मान गर्ने कार्यक्रम रहेको छ।
एकचोटि यता नि नजर गरौँ न,
पुष्प वर्षाको कार्यक्रम पनि रहेको छ।
जोरदार ताली।
साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीले आज सम्मानित हुनेलाई, त्यसै गरी म भाउजूलाई पनि अगाडि आइदिनलाई हार्दिक आग्रह गर्छु। इन्दिरा बस्नेतज्यूलाई अगाडि आइदिन हार्दिक आग्रह गर्छु। परिवारको सपोर्ट नभइकन उहाँ यो स्थानमा पुग्न सक्नुहुन्थेन। परिवारको यो विशेष सद्भाव मायाले गर्दाखेरि उहाँको
के खिच्यो होला फेरि यहाँबाट?
पत्रकारिताको योगदान चुलीमा पुग्न सफल भएको छ। म पुनः यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्रेस काउन्सिल नेपालका सदस्य आदरणीय ठाकुर बेलबासेज्यूले सम्मानित व्यक्तिको बारेमा आफ्नो सारगर्भित मन्तव्य राख्नुहुनेछ।
2050 सालमा उहाँले एसएलसी पास गरिसकेपछि एकातिर क्याम्पस पढ्नु थियो बालकृष्ण बस्नेतलाई भने अर्कोतर्फ पत्रकारिता गर्नु थियो र त्यो पत्रकारिता पनि उहाँले 52 सालबाट सुरु गर्नुभयो र दोलखा टुडे भनेर पत्रकारिता सुरु गर्नुभयो र हुँदै हुँदै छलफल हुँदै कान्तिपुर हुँदै अहिले प्रेस काउन्सिल नेपालमा आउनुभएको छ। बालकृष्ण बस्नेतलाई पत्रकार, कानुन व्यवसायी अथवा पर्यावरण जलवायु परिवर्तन अध्येता मात्रै भनियो भने फेरि अन्याय हुन्छ। उहाँका दर्जनौँ लघुकथा त्यो बेला आजभन्दा 2 दशक अगाडि पत्र पत्रिकामा छापिएका रहेछन्। यस्ता लघुकथा छापिएका छन्। अब यहाँ अध्यक्षको चाकरी गर्यो नभन्नु होला, एकछिनपछि भात पनि खाँदैछ यसले नभन्नु होला, होइन? तपाईँहरूले पनि भात खाँदै हुनुहुन्छ, मैले मात्रै होइन। उत्कृष्ट लघुकथा, त्यो कुनै मैहुँ लघुकथाकारले लेखेको भन्दा राम्रो लघुकथा छ। अब मेरो विचारमा आजको सम्मानले उहाँलाई लघुकथाको कृति प्रकाशित गर्न पनि प्रेरित गर्छ। सम्भवतः साहित्यिक पत्रकार सङ्घबाटै त्यो कृति आउ नआउला भन्न पनि सकिएन, त्यो जोखिम मैले देखिराखेको छु, होइन? त्यस कारणले उहाँ साहित्यकार पनि हो, अत्यन्तै राम्रो कविता लेख्नुहुन्छ, कथा लघुकथा लेख्नुहुन्छ। मैले भने उहाँका अनेकन आयामहरू छन् र उहाँले गर्नै पर्ने धरतीमाथिको ऋण तिर्ने गरी उहाँले अहिले पदयात्रालाई विशेष जोड दिनुभएको छ। हिमालमा हिउँ सुकिराखेको छ, हिमालका बारे कुरा गरिरहनु भएको छ र सँगसँगै नेपालमा मात्रै होइन, उहाँले दुईटा वृत्तचित्र बनाउनु भएको छ, दुईटै हिमालसँग सम्बन्धित छन् र ती अन्तर्राष्ट्रिय वृत्तचित्र भए, ती अन्तर्राष्ट्रिय जगतमा बढी प्रचलित भए, बढी चर्चित भए। बरु हामीले यहाँ थाहा पाएनौँ, उहाँले भनेपछि थाहा पाइयो, न्युजमा इन्टरनेसनल न्युजहरू हेरेपछि थाहा पाइयो। मैले अघि पनि भने उहाँ आफ्नो काम देखाउनुहुन्न, अलि बढी कुटनीतिक हुनुहुन्छ जस्तो लाग्छ। त्यो न्युज पनि हामीलाई उति बेलै खबर गरेको भए हामीले चक्लेट खान्थ्यौँ, त्यो चक्लेट खान पाइएको छैन। आज मैले खोज्दै उहाँको बारेमा बोल्ने सन्दर्भमा देखि अनेक ठाउँमा खोज्ने सन्दर्भमा थुप्रै न्युजहरू त्यो वृत्तचित्रका बारे बाहिर विदेशका न्युज पेपरमा आएको रहेछ र मैले अहिले यो पनि जानकारी गराएँ। उहाँको अनेकन व्यक्तित्व भएका कारण उहाँलाई तपाईँ हामी जो कोही पनि देख्न साथ प्रभावित हुन्छौँ। आज यति धेरै मान्छे एकाएक प्रभावित भएको जस्तो लाग्छ। म त 3 वर्षदेखि प्रभावित छु। हामी सँगसँगै लाङटाङ गएका थियौँ। यो लाङटाङको सन्दर्भ किन उठाउनुपर्छ भने यहाँ आज हिमडम्मरू भन्ने शब्दावली प्रयोग भएको छ। त्यो हिमडम्मरू शब्दावलीका प्रति यहाँहरूको कतिको ध्यान आकृष्ट भयो त्यो मलाई थाहा छैन। अझ बढी ध्यान आकृष्ट तेम्बाजीको हुनुपर्छ, होइन? अब तपाईँको चाहिँ हिमचितुवा भनेको हामीले सुनेका छौँ। हिमालसँग जोरी खोज्ने, हिमाललाई प्रेम गर्ने, पटक पटक हिमालमाथि आरोहण गर्ने, दिउँसै गरेको छ, साँझ गरेको छ, राति गरेको छ, होइन? त्यस्ता हिमचितुवाको उपाधि भएका हाम्रा आरोहीहरू हुनुहुन्छ, तपाईँलाई पनि भन्दा हुन्छ। अब उहाँ चाहिँ त्यो आधार शिविरसम्म पुगिरहने भएका कारण र तपाईँ जस्तालाई प्रोत्साहन दिने भएका कारण उहाँलाई हिम डम्मरू अर्थात् बाघको बच्चालाई डम्मरू भन्छ, होइन?
हो।
बाघको बच्चा, बाघको के को हो होइन, हिउँ चुता त अरू हुनुहुन्छ, हिम डमरू बाघको छाउरो के बच्चा। उहाँलाई त्यो आधारले लाङटाङमा हामी पनि थियौँ। लाङटाङमा उहाँले केही दिदीबहिनी केही भाइहरू भेला गरेर हिमाल पग्लिनुको कारण हिमालका बारे कुरा गरिरहनु भएको थियो। त्यहाँ एकाएक तपाईँलाई त हामी हिमडम्मरू भन्छौँ, तपाईँ हिमडम्मरू हो भने अनि हामी सामान्यतया हामी छायामा थियौँ। आफ्नै उमेरको मभन्दा झन्डै 1 वर्ष कान्छो हुनुहुन्छ है, अब उमेरले त मै कान्छो देखिन्छु अनुहारले। अनि तर उहाँले त्यहाँ उल्का मचाइरहनु भएको छ, म अँध्यारोमा, त्यो छायामा होइन अँध्यारोमा परिरहेको छु, मलाई नि एकदमै रिस उठ्यो। मैले पनि अगाडि कृष्ण ठाकुर भने मेरो नाम के हो, मेरो कृष्ण ठाकुर, बालकृष्ण भने भएर बढी आकर्षित भयो होला नि त्यहाँका मान्छे भनेर मैले कृष्ण ठाकुर भनेर मेरो परिचय दिएर मैले नि हिमालका बारे जानी नजानी मैले कुरा गर्न थालेँ। तर मलाई कसैले उपाधि दिएन, मेरा कुरा पत्याएन। त्यो हिमडमरू उहाँलाई मात्रै दिएर उहाँलाई पत्याए भनेको हिमालका बारे अध्ययन गर्ने मान्छेले कति गर्तका कुरा गरेको छ, गहिरा कुरा गरेको छ भन्ने थाहा पाइहाल्दो रहेछ। मैले पनि भनेको थिएँ हिमालका बारे, हिउँ पग्लिरहेको छ, यस्तो छ उस्तो, कसैले पत्याएन। उहाँलाई गम्भीर भएर सुनेर लाङटाङको क्यान्जेन भन्ने ठाउँमा लगेर उहाँलाई हिमडम्मरूको उपाधि दियो। त्यो हिमडम्मरू उपाधि दिएको सन्दर्भ पारेर आज साहित्यिक पत्रकार सङ्घका तर्फबाट यसरी भव्य समारोहका बिचमा सम्मान गरिएको छ, सम्मान प्राप्त गर्नुभएको छ।
आज तेम्बा छिरी शेर्पा हामीसँग अगाडि हुनुहुन्छ। म उहाँलाई पनि आफ्नो हिमाल आरोहण सम्बन्धी छोटोमा केही शब्द राखिदिन हार्दिक आग्रह गर्छु।
बालकृष्ण दाईसँग मेरो सायद कान्तिपुर पत्रिकामा हुने अनि दोलखाली भएको नाताले दाईसँग भेट भयो, कुराकानी भयो, सगरमाथा चढ्ने भयो। उहाँहरूले विभिन्न पत्रिकातिर मेरो कथाहरू छापिदिनु भयो। त्यसपछि कहानी सुन्नुभयो दाईहरूले। हामीले त्यो बेलामा दोलखा फाउन्डेसन एउटा संस्था बनाउनु दाई टिम हुनुहुन्छ, महासचिव हुनुहुन्छ। हामीले म त्यो बेलामा जम्मा 14 वर्ष थिएँ। 14 वर्ष हुँदाखेरि सगरमाथा जाँदाखेरि बालकृष्ण दाई पनि हामी सँगसँगै सगरमाथा शिविरसम्म बालकृष्ण दाई सँगै जान्थ्यौँ। सुरुमा बाटोमा दाइले मलाई सुरुमा दाइले नै सिकाउनु भएको हो। बाटोमा कति कुरा त दाइले यसरी जाने हो, उसरी जाने हो, कति कुरा दाइले सिकाउनु भयो, पछि मैले सिकाएँ होइन। तर दुर्भाग्यवश त्यो बेलामा हाम्रो मिसन सक्सेस भएन। तर त्यसको एक वर्षपछि फेरि म सगरमाथा गएँ, त्यो सक्सेस भयो। त्यो बेलामा विभिन्न पत्रकारहरूले मान सम्मान गरेर बालकृष्ण दाई।
रहिरहेको थियो। उहाँले 15 वर्षमा आरोहण गर्दै गर्दाखेरि उहाँका हातका औँलाहरू गुमेका थिए हिउँका चिसोको कारणले गर्दाखेरि। उहाँले जीवनभरि त्यो आफ्नो हिउँले गुमेको हातले काम गर्नुपर्ने परिस्थिति त्यतिखेरै त्यो किशोर वयमै प्राप्त भएको थियो। यसलाई गर्वका विषय लिनु आफ्नो ठाउँमा छ, तर उहाँलाई त्यही बेला हिमाल आरोहणमै आफ्ना औँलाहरू गुमाउनु परेको थियो। म यहाँलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्छु। आदरणीय प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतजी,
कमजोर हुँदै जाने, पत्रिका पढ्दै रहेर प्रकाशक र सम्पादकले झोला बोकेर पढाउँदै दिँदै हिँड्ने, अनि हाम्रो पत्रकारिता चाहिँ बलियो छ भनेर नेपाल सरकारका कुनै पनि निकाय, प्रेस काउन्सिल सहित पत्रकार महासङ्घ अध्यक्ष आउनु हुनुहुन्छ, एउटा काम विशेषले बाहिर हुनुहुन्छ, लगायत राज्यले हाम्रो पत्रकारिता चाहिँ बलियो छ भन्ने भने त्यो कसैले पनि पत्याउँदैन। त्यो इतिहासमाथि प्रहार हो, इतिहासमाथि अपमान हो। साहित्यिक पत्रकारिता बलियो हुँदा मात्रै सँगसँगै नेपालको पत्रकारिता बलियो हुन्छ। नेपालको पत्रकारिता बलियो हुनु भनेको समग्रमा देश बलियो हुने हो। यति कुरो म भन्न चाहन्छु। अर्को कुरो चाहिँ देश धनी केलाई भन्ने? अहिले मैले समृद्धि भन्ने वर्ड प्रयोग गरेँ। समृद्धि भनेको के हो? ठुल्ठुलो भवन बन्नु, पुल पुलेसा बन्नु, फराकिलो सडक बन्नु, ठुल्ठुलो भुँडी हाल्नु, मान्छेले पैसा कमाउनु मात्रै समृद्धि विकास हो, खुसी हो, मलाई त्यो लाग्दैन।
प्रमुख अतिथिज्यूलाई, रोचक घिमिरेज्यूलाई आफ्ना प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनलाई हार्दिक आग्रह गर्छु।
मैले 2018 सालदेखि मेरा साथीहरू जो दिवंगत भइसके, भैरव अर्याल र रमेश ढुङ्गेलको सहयोगमा यो रचना साहित्यिक पत्रिका निकालेको हुँ। त्यो बेलामा 4 महिने रूपमा यो रचना निस्क्यो, केही वर्ष 4 महिने नै रह्यो। र त्यो बेलामा 1 रुपियाँ 50 पैसा हामी 80 पेज लगभग निकाल्थ्यौँ, 1.50 त्यसको चाहिँ मूल्य थियो। र नेपाल प्रेस थियो नयाँ सडकमा, त्यहाँ छापिन्थ्यो। 500 रुपियाँ भएदेखि हामीले करिब 500 लगभग निकाल्थ्यौँ होला, त्यो पर्याप्त हुन्थ्यो। र त्यो बेलामा कस्तो थियो भने रूपरेखा पत्रिका 17 सालमा निस्किएको र 18 सालमा रचना निस्किएको। त्यो बेला प्रचार विभाग भन्ने थियो। प्रचार विभागका डाइरेक्टर नारायण प्रसाद बाँसकोटा हुनुहुन्थ्यो, जो प्रगति पत्रिकाका सम्पादक हुनुहुन्थ्यो। उहाँ आफू पनि साहित्यकार भए हुनाले रूपरेखालाई प्रत्येक अङ्क 300 रुपियाँको विज्ञापन प्रचार विभागबाट दिने गर्नुभएको थियो। र त्यो 300 रुपियाँको विज्ञापन पाएपछि सहज हुन्थ्यो त्यो बेला पत्रिका निकाल्नलाई, अलिअलि आफूले थप्यो भने निस्किहाल्थ्यो। र त्यो कुरा हामीले चाल पाएर नारायणजीलाई भन्न गयौँ, भैरव अर्याल र म प्रचार विभागमा सिंहदरबारमा हामी यसरी पत्रिका निकाल्न लागेका छौँ, तपाईँले रूपरेखालाई यसरी दिनुभएको छ विज्ञापन, हामीलाई पनि दिनु पर्यो, हामी निकाल्दैछौँ रचना राखेको पत्रिका भन्यौँ। र उहाँले भन्नुभयो, हेर्नु सुरुमा त म रूपरेखालाई दिएको त दिन सक्दिनँ, तपाईँहरू छाप्नुहोस्, त्यसपछि म हेर्छु अनि चाहिँ विचार गर्छु भन्नुभयो। र पहिलो अङ्कलाई उहाँले 150 रुपियाँ विज्ञापन दिनुभयो। र त्यो पत्रिका निस्किसकेपछि हामीले उहाँलाई देखाउन गयौँ, उहाँ प्रभावित हुनुभयो, राम्रो स्तरीय निस्किया छ भनेर। त्यसपछि रचनालाई पनि 300 रुपियाँको विज्ञापन उहाँले प्रत्येक अङ्कलाई दिनुभयो। यसरी हामीले 2018 सालदेखि उहाँ करिब 27-28 सालसम्म डाइरेक्टर हुनुभयो होला, त्यो बेलासम्म 300 पछि बढाएर 500 रुपियाँको प्रत्येक अङ्कमा विज्ञापन पाउने गर्यो। र करिब करिब हामीलाई अलिअलि थप्यो भने त्यो पत्रिका निकाल्न पुग्थ्यो। त्यो बेलाको मेरो सुखद अनुभव हो। अब त्यसपछि त यो विज्ञापन दिने पनि हरायो, विज्ञापन दिन पाइएन, यो आफ्नै बल बर्कतले कतै उठाउन सकियो भने उठायो। यस स्थितिमा हामीले यो पत्रिका निकाल्दै गयौँ। र पछि यो लोकतन्त्र आइसकेपछि त्योभन्दा अगाडि नै प्रेस काउन्सिल गठन भयो।
प्रेस काउन्सिल ऐनमा चाहिँ सरकारले साहित्यिक पत्रकारलाई पनि प्रतिनिधित्व गराउने व्यवस्था गर्यो र साहित्यिक पत्रकारको तर्फबाट पहिलो सदस्य विनय रावलजी हुनुभयो। र विनय रावलजीको कार्यकालमा उहाँले कार्यकालमा केही प्रयास गर्नुभयो हो, तैपनि त्यो उपयोगी हुन सकेन। विनयजी पछि अनि मलाई चाहिँ प्रतिनिधित्व गर्नु भनेर सञ्चार मन्त्रालयबाट भनियो। मैले अन्त नाएर हुन्न भन्दा भन्दै पनि त्यो बेलाका सञ्चार मन्त्री प्रदीप नेपालको विशेष घचघच्याइमा म चाहिँ त्यहाँ प्रेस काउन्सिलमा सदस्य हुन पुगेँ। त्यो बेलाका अध्यक्ष गोपालदास श्रेष्ठ हुनुहुन्थ्यो। गोपालदास आफै नै एकदम वरिष्ठ साहित्यकार, सबैका मान्य यस्ता व्यक्तित्व हुनुहुन्थ्यो। मलाई त्यहाँ सदस्य बनाइएपछि काउन्सिलको पहिलो बोर्ड मिटिङ भयो। त्यो बोर्ड मिटिङमा सबै सदस्यहरूलाई एक एकवटा उपसमितिहरू बनाएर त्यसको संयोजक बनाइयो। मसँग पहिले छलफल पनि केही भएको थिएन के के गर्ने भनेर, किनभने अब साहित्यकारलाई, साहित्यिक पत्रकारलाई त प्रेस काउन्सिलमा कसले पुछ्ने र होइन, त्यहाँ पत्रकारहरूकै दबदबा हुने। सबैले आफ्नो आफ्नो बनाए, विभागहरू उपसमितिहरू बनाए, साहित्यिक पत्रकारिताबारे त केही पनि छैन। अनि मैले त्यही नै प्रश्न उठाएँ, सरकारले साहित्यिक पत्रकारलाई प्रेस काउन्सिलको सदस्य बनाएको छ भने अनि साहित्यिक पत्रकारितालाई पनि प्रेस काउन्सिलले केही गर्नु पर्दैन, साहित्यिक पत्रकारिताको पनि एउटा उपसमिति बन्नु पर्दैन। मलाई चाहिँ तपाईँहरूको यो कुरा मान्य भएन, यो बनाउनु साहित्यिक पत्रकारिता उपसमिति भन्ने मैले त्यो प्रस्ताव ल्याएँ। त्यसपछि उहाँहरूलाई अलि झकझक्याउनु पर्यो मैले र साहित्यिक पत्रकारिता उपसमिति भनेर बनाइयो प्रेस काउन्सिलमा, त्यसको संयोजक म भएँ। अब त्यहाँ सदस्य बनाउने कुरा उठ्यो। सदस्य बनाउँदा पनि त्यहाँ के प्रक्रिया रहेछ भने ती प्रेस काउन्सिलभित्रका बोर्ड मेम्बरहरूबाटै त्यो उपसमितिको सदस्य बनाउनु पर्ने। अनि मैले भने यो उपसमितिमा त यो साहित्यिक पत्रकारहरू छैनन्, त्यसो हुनाले बाहिरबाट ल्याउनु पाउनुपर्छ पहिले भनेपछि मेरो त्यो कुरा पनि मानियो र दुईजना सदस्यहरू मैले त्यो उपसमितिमा ल्याएँ, अभिव्यक्तिका सम्पादक हरिन्द्रराज शर्मा र उन्नयनका सम्पादक अच्युतरमण अधिकारी। अनि त्यसबाहेक पनि त्यहाँका सदस्य मध्येबाट रघु पन्त, किशोर नेपाल, हरिहर बिरही यिनीहरूलाई चाहिँ त्यो उपसमितिको सदस्य बनाइयो र त्यो समितिले साहित्यिक पत्रकारिताको लागि केही प्रस्तावहरू ल्यायो र त्यही बेलादेखि नै प्रेस काउन्सिलबाट यो साहित्यिक पत्रकारहरूलाई सम्मान गर्ने, पुरस्कार गर्ने, साहित्यिक पत्रकारिताबारे विभिन्न जिल्लाहरूमा गएर गोष्ठी गर्ने र साहित्यिक पत्रिकाहरू जति प्रकाशित हुन्छन् ती पत्रिकाहरूको 5-5 प्रति चाहिँ प्रेस काउन्सिलले किन्ने र अनि रेकर्ड पनि राख्ने त्यहाँ साहित्यिक पत्रिकाहरूको, नभए त्यहाँ साहित्यिक पत्रिकाहरूको अभिलेख नै थिएन प्रेस काउन्सिलमा। यी सब व्यवस्थाहरू गरियो र त्यो बेलामा त्यो व्यवस्था गरियो। अघि हाम्रो श्रीरामजीले भन्नुभयो जस्तै त्यहाँ पनि हाम्रो साहित्यिक पत्रकारहरूले नै कस्तो कस्तो काम गर्नुभयो भने हामीले 5 प्रति चाहिँ अनिवार्य रूपले साहित्यिक पत्रिका किन्ने व्यवस्था गरेका थियौँ। त्यो 5 प्रति ल्याउने उहाँले नाउँ नभन्नु उहाँको, अब त्यसमा चाहिँ अब त्यो उसमा मूल्य खाली राखिएको हुन्थ्यो र त्यहाँ स्टाम्प लगाइएको हुन्थ्यो र त्यो स्टाम्प लगाएर 1000 भनेर राखिएको हुन्थ्यो त्यहाँ। अब 5 प्रति पत्रिका ल्याउँदाखेरि त 5000 पाइने भइहाल्यो होइन। अनि त्यो गरेपछि बोर्ड मेम्बरहरूमा यो प्रश्न उठ्यो, अब यो के गर्ने, यो भुक्तानी दिने कि नगर्ने, अब यो 5-5 हजार एउटै पत्रिकालाई दिनु परेपछि अरूलाई कहाँबाट कसरी पुर्याउने हो भन्ने कुरा आयो। र अनि त्यहाँ फेरि के निर्णय गरियो भने यस्तो विशेषाङ्कहरू र बढी मोल भएका नकिन्ने र अबदेखि 5 प्रति पनि नकिन्ने, 2 प्रति मात्रै किन्ने, सामान्य अङ्कहरू मात्रै किन्ने भन्ने भएर अनि फेरि त्यो 5 प्रति किन्ने गरेकोमा 2 प्रतिमा झारियो। हेर्नुहोस्, आफ्नै साहित्यिक पत्रकारहरूको यस्तो चाहिँ काम गराइले गर्दा त्यो पाएको सुविधा पनि हट्यो। अब यस्तो भयो र प्रेस काउन्सिलले अहिलेसम्म ती कुराहरूलाई निरन्तर दिएकै छ। अब त्यो किन्नेहरू चाहिँ अहिले छ कि छैन त्यो मलाई थाहा छैन। त्यो सम्मान गर्ने, गोष्ठीहरू गर्ने त्यो काम चाहिँ प्रेस काउन्सिलले गरिराखेको छ। र अब मैले यो अनि मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा मदनाथ प्रश्रितले मसँग कुरा गर्नुभयो, अहिले हाम्रो सरकार छ, साहित्यिक पत्रिकाको लागि केही गर्ने हो कि के गर्ने हो भन्ने सल्लाह गर्नुभयो। अनि मैले भने अब तपाईँहरूको सरकार छ, ल्याउनुहोस् न, बजेट ल्याउनुहोस्, मजाले साहित्यिक पत्रकारलाई दिने, अनि साहित्यिक पत्रकारलाई मात्रै होइन साहित्यकारको लागि पनि उपयोगी हुने कुराहरू ल्याउनुहोस् भनेपछि।
म 1 करोडको चाहिँ बजेट ल्याउनलाई भन्छु र अब त्यो को मार्फत खर्च हुने भन्नुभयो। अनि मैले भने हेर्नुहोस्, अब कुनै संस्थाहरू मार्फत गर्ने हो भने त्यो स्थायी हुँदैन, अब एकाडेमी त स्थायी हुन्छ, एकाडेमी मार्फत नै त्यो साहित्यिक पत्रकारहरूलाई दिने भन्ने व्यवस्था गराउनुहोस् न भने उहाँले त्यहाँ कुरा लानुभयो। कुरा लगेपछि अनि त्यो 1 करोड त होइन, ल 50 लाख चाहिँ दिने साहित्यकार र साहित्यिक पत्रकारलाई भन्ने कुरा भएछ र 50 लाखको चाहिँ बजेट नेपाल त्यो एकाडेमीमा आयो र 50 लाखमा 35 लाख चाहिँ साहित्यकार उपचार कोष भनेर बनाइयो, अनि 15 लाख चाहिँ साहित्यिक पत्रकारलाई भनेर राखिएछ। अनि अघि श्रीअम्जूले भन्नुभयो त्यहाँ बाट के व्यवस्था भयो भने त्यहाँ पनि पत्रकारहरूको क ख ग यस्तो के के छुट्याएर खास खास पत्रिका नियमित स्तरीय त्यस्तालाई चाहिँ 60,000 दिने, पहिले त 1 लाखै भनेको थियो, पछि चाहिँ 60,000 भन्ने आएछ। र 60,000देखि लिएर अब 15-20 हजारसम्म विभिन्न पत्रिकाहरूलाई दिने कुरा गरियो। र रचनाले, अभिव्यक्तिले, भानु लगायतका यी पत्रिकाहरूले चाहिँ 60-60 लाख, 60-60 हजार रुपियाँ पाए एक वर्षमा। र त्यो वासुदेव त्रिपाठी कुलपति हुनुहुन्थ्यो, उहाँ भएर अनि अर्को 2 वर्ष चाहिँ हामीले 60-60 हजार पायौँ। त्यसपछि त सरकारले बजेट दिनै छोड्यो, अब रकम छैन हामीसँग, अब त्यो मूलधन चाहिँ उनीहरूले 7 लाख कति चाहिँ राखेका थिए, अब त्यसैबाट जति ब्याज आउँछ त्यही दिने भनेर कहाँ पहिले 60,000 पाएकोमा अब आएर कसैलाई 15,000, कसैलाई 10, कसैलाई 5 यसरी झारेर एकाडेमीले दिने गर्यो। अब हामीले यो साहित्यिक पत्रकारको विकासको लागि भनेर 29 सालमा चाहिँ यो साहित्यिक पत्रकार सङ्घ गठन भएको हो। भवानी घिमिरे त्यसको अध्यक्ष हुनुहुन्थ्यो, संस्थापक अध्यक्ष उहाँ नै हो। त्यो बेलादेखि लिएर पछिसम्म पनि हामीले हरेक सञ्चार मन्त्रीलाई कहीँ हाम्रो गोष्ठीको चाहिँ प्रमुख अतिथि बनायौँ, कहीँ उहाँलाई डेलिगेसन गरेर भेटेर कुरा गऱ्यौँ र हरेक सञ्चार मन्त्रीलाई भेटिया छ, सबैले अब हामी गर्छौँ साहित्यिक पत्रकारको लागि भनेका छन्, तर गरेको कसैले छैन। अब प्रेस काउन्सिलले चाहिँ यो वर्गीकरणमा पार्न पनि हामीले धेरै प्रयास गऱ्यौँ र बल्ल बल्ल अनि वर्गीकरणमा त्यो साहित्यिक पत्रिकालाई पार्ने व्यवस्था भयो र क ख ग यस्तो छुट्याएर विज्ञापन, यो लोक कल्याणकारी विज्ञापन दिने गरिएको छ। प्रेस काउन्सिलका अध्यक्ष यहाँ हुनुहुन्छ, म उहाँ यहाँ भएको अवसरलाई उपयोग गरेर केही सुझाव उहाँलाई दिन चाहन्छु। जस्तो प्रेस काउन्सिलले यो वर्ग पत्रिका, यो साहित्यिक पत्रिकाहरूको वर्गीकरण गर्दाखेरि त्यहाँ के नियम छ भने यो के सामाजिक सेवा सहयोग कोष के भन्ने त्यसमा चाहिँ पैसा तिरेको हुनुपर्ने त्यो प्रावधान छ। अब हामी साहित्यिक पत्रकारहरू आफ्नै बाउ छोरा साथीभाइ भएर निकालेका छौँ, कसैले त्यहाँ तलब लिँदैन, तलबी कर्मचारी त्यहाँ कोही हुँदैन। सबैजसो साहित्यिक पत्रिकाहरूको त्यो स्थिति छ, उनीहरूले चाहिँ सेवाको भावनाले त्यो पत्रिका निकालेका हुन्। अब हामी तलबै दिँदैनौँ, त्यो तलब पनि फेरि ब्याङ्कमा जम्मा भएको हुनुपर्ने, त्यो भाउचर पेस गर्नुपर्ने, यस्तो यस्तो अव्यावहारिक नियम प्रेस काउन्सिलमा छ। हुन त अब उहाँहरूले हामीले यो कुरा लगेपछि हाम्रो कर्मचारी कोही छैन, हामीले यो प्रेस पास पनि लिएको छैन, त्यस हुनाले हामीलाई यो नियम लागू नहोस् भन्ने एउटा चिठी दिनुहोस् न, त्यो चिठी दिएपछि हामी विचार गरिहाल्छौँ भन्नुभयो र त्यही अनुसार हामीले त्यो चिठी दिएर त्यो विज्ञापन पाउने गरेका छौँ। तर यो त्यो नियम विपरीत कुरा पनि उहाँहरू हुन्जेल त उहाँहरूले सहानुभूति राख्नुभयो र त्यो कुरा भएको छ। सधैँ उहाँहरू जस्ता उदार मान्छे त प्रेस काउन्सिलमा हुँदैन होलान्। त्यस हुनाले नीतिगत रूपमा नै साहित्यिक पत्रकारको लागि त्यो नचाहिने भन्ने चाहिँ हुनुपर्ने एउटा मलाई लागेको छ। र अर्को अब त्यो साहित्यिक पत्रिका निकालेर विज्ञापन पाउनको लागि नेपालभरिका विभिन्न ठाउँमा चाहिँ त्यो पत्रिकाहरू चाहिँ पठाइनुपर्ने र त्यो पठाएको चाहिँ रेकर्ड देखाउनु पर्ने त्यस्तो पनि एउटा नीति छ। अब साहित्यिक पत्रिका त कतिपय पत्रिकाहरू यो नेटमा रहेका छन्, संसारभरिका मान्छेले पढ्छन्, त्यसका लाखौँ पाठकहरू हुन्छन्। त्यसबाहेक फेरि PDF पनि प्रेस काउन्सिलमा हामीले बुझाउने गरेका छौँ र प्रकाशित अङ्क पनि प्रत्येक अङ्क हामीले बुझाउने गरेका छौँ। अब त्यस्तो हुँदाहुँदै पनि त्यसरी हरेक जिल्लामा हरेक ठाउँमा त्यो पत्रिका पठाएको पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब अन्त्यमा म एउटा कटु अनुभव यहाँहरूलाई सुनाउँ। बसन्त सिटौला भन्ने एकजना तेह्रथुममा हुनुहुन्थ्यो साहित्यकार, उहाँले चाहिँ रचनाको ग्राहक बनाइदिनु भयो। 50-60 जना सिक्किमसम्मको मान्छेलाई ग्राहक बनाइदिनु भयो। हामीले हुलाकबाट त्यो पत्रिका पठाउने गरेका थियौँ, तर कुनै कुनैलाई चाहिँ त्यो पत्रिका पुगेन। एकजना व्यक्तिको कस्तो चिठी आयो भने यो साहित्यिक पत्रिकाको ग्राहक बनाउने र पैसा लिने, तर त्यो नियमित रूपले पत्रिका चाहिँ नपठाउने, यस्तो चाहिँ प्रकाशकलाई म चाहिँ काठमाडौँ आउँछु र सुरुवाल फुकालेर देखाइदिन्छु भन्ने यस्तो चिठी आयो। हेर्नुहोस्, यो यस्तो अप्रिय चिठी आयो है। अब हुलाकले चाहिँ खाइदिँदो रहेछ, हुलाकले हेर्दैन, त्यो पत्रिका पढ्दा रहेछन्, ग्राहकलाई नपठाउने। अब यस्तो यस्तो कुरा पनि भोग्दै भोग्दै अहिले चाहिँ म चाहिँ रचना निकालेको 63 वर्ष भयो। 63 वर्षदेखि लागेको छु, सेवा भावनाले लागेको छु। मलाई कुनै व्यापार पनि गर्नु छैन, त्यसबाट पैसा उठाएर खानु पनि छैन। आफ्नै बाबुबाजेले चाहिँ कमाएको सम्पत्ति नै चलाएर म आफ्नो जीवनयापन गरिराखेको छु। र यस्ता यस्ता अनुभवहरू छन्। राधेश्यामजीले यो मौका दिनुभएकोमा म उहाँलाई धन्यवाद दिन्छु र उहाँको अभियान सफल होस् भनेर फेरि पनि म जोड दिन्छु। धन्यवाद।
उहाँले आफूले नेपाली साहित्यिक पत्रकारिताको 63औं वर्षसम्म एउटा समर्पण भावले, सेवा भावले, निष्ठापूर्वक लागेको आफ्नो अनुभूति राख्नुभयो। यसको लागि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आदरणीय रोचक दाईको दीर्घ जीवन तथा सुस्वास्थ्यको कामना समेत गर्छु। र अब धन्यवाद ज्ञापनको कार्यक्रम रहेको छ। म साहित्यिक पत्रकार संघका पूर्व अध्यक्ष आदरणीय कवि कलाकार नरेन्द्र बहादुर श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्छु।
र प्रत्येक साहित्यिक पत्रकार सङ्घले चाहिँ साल सालै सञ्चार मन्त्रालयबाट 2 लाख रुपियाँ हामीले चाहिँ अनुदान पाउँथ्यौँ त्यति बेला। र त्यो 2 लाख रुपियाँ हामीले पाइसकेपछि यो साहित्यिक पत्रकारिताको विकास र साहित्यकारको विकासको निकै काम गर्दै आएका थियौँ। तर एक अचानक हाम्रो पैसा चाहिँ हाम्रो दैनिक नेपाल हुँदाखेरि चाहिँ यो संस्थालाई दिनुहुँदा हाम्रो पैसा चाहिँ 2 लाख रुपियाँ चाहिँ प्रेस काउन्सिलमा पठाइएको थियो। है, स्वयं साहित्यकारहरू पठाइएपछि हामी त यस्तो किसिमको भयो कि जो कि वार्षिक रूपमा यति राम्रो कार्यक्रम गर्दा गर्दा पनि हामीलाई रोक्न पर्ने कुनै कार्यक्रम कार्य चाहिँ थिएन। अनि त्यसको बादमा हामीले धेरै चाहिँ प्रयास गर्दा गर्दा साहित्यिक पत्रिका भन्ने कुरा त के छ भने पर के छ भने यो ब्रोड जुन पत्रिका भन्ने कुरा भोलिपल्ट पत्रिका पढिसकेपछि खाली सिसी पुरानो कागज हुनसक्छ, र साहित्यिक पत्रिका भन्ने कुरा त जुगौँ जुगसम्म रहन सक्छ। त्यस कारणले आजसम्म साहित्यिक पत्रकार सङ्घले सयौँ एउटा शताब्दी बिताइसकेको छ। 1991मा चाहिँ जुन किसिमको चाहिँ यो जुन चाहिँ तपाईँको शारदा पत्रिकाले जुन एउटा गरिमा बनाएर चाहिँ जति पनि चाहिँ मतलब के छ भने कवि लेखकहरूलाई चाहिँ उचाइमा पुर्याएको थियो, 20 सालमा आएर बन्द गर्नु पर्यो त्यसै कारणले। तर 2000 चाहिँ मतलब 62 सालमा फेरि मेरो प्रधान सम्पादकत्वमा हामी चाहिँ मतलब के छ भने विमल भौकाजी लगायत हामीले चाहिँ यसलाई चाहिँ हाम्रो प्रयास यति गाह्रो रहेछ कि यो सबै आफ्नै खल्तीबाट मात्रै विकासित गर्नुपर्छ। र आज विमल भौकाजीले शारदालाई एउटा 62 सालदेखि निरन्तर दिएको छ, एउटा चाहिँ खुसी कुरा हो। तर त्यो दुःख है हाम्रो श्रीओमजीले पनि भन्नुभयो र चाहिँ मतलब त्यहाँ प्रधानजीले भन्नुभयो। अब म साङ्लो साङ्गो इतिहास त म भन्दिनँ। र आजको यस कार्यक्रम निकै सार्थक मैले महसुस गरेको छु। र प्रेस काउन्सिलका अध्यक्ष बालकृष्णज्यूले जुन एउटा चाहिँ साहित्यिक पत्रिकाको जुन एउटा चाहिँ प्रतिबद्धता जारी गरिकन जुन गर्छु भनेर चाहिँ एउटा चाहिँ उहाँहरूले गर्नुभएको छ, नियम नीतिलाई हेरिकन गर्छु भनेर जुन यहाँले भन्नुभयो त्यसको निमित्त सकारात्मक म रूपमा लिएको छौँ। र श्रीओमजीले जुन त्यो महासङ्घको आजैदेखि सुरु गरौँ भन्ने भएको कारणले गर्दाखेरि यसको निमित्त चाहिँ अब के कसरी गर्ने भन्ने कुराको चाहिँ एउटा सुरुवात चाहिँ आज भएको मैले महसुस गर्दै यस्तो व्यस्त समयमा पनि यति गहन छलफल आज भयो। त्यस छलफल चाहिँ मतलब चाहिँ निकै सार्थक भएको ठहर गर्दै म चाहिँ यहीँ यति भन्दै सम्पूर्णलाई, उपस्थित सम्पूर्णलाई चाहिँ म चाहिँ हार्दिक ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।
यो रहने यही फोटो हो कि अरू के रहँदैन?
अर्कै।
ल बुझ्दैछ।